हेलो, नमस्ते नमस्ते नमस्कार। धेरै पछि फेरि नयाँ भिडियो लिएर आइपुगे र सबैलाई स्वागत पनि छ र सँगसँगै सबैलाई नमस्कार। धेरै नै पो भइसकेछ, त्यही भएर आज एउटा नयाँ टुल बनाएको छु र त्यो टुल कसरी युज गर्ने भन्ने बारेमा थोरै गफ गर्छु। विशेष गरी म्याथमेटिक्स पढाउनु हुने सर म्यामहरूलाई एकदमै धेरै उपयोगी पनि हुन सक्छ र त्यसको लागि भिडियो हेर्दै जानुहोला र अन्तिमसम्म हेर्नुभयो भने आशा छ यो भिडियोले तपाईँको काम गर्ने क्षमताको इफिसियन्सी बढाउन चाहिँ मद्दत गर्नेछ। ओके, एउटा सानो सफ्टवेयर जस्तो हो, त्यो धेरै पछि ट्राई गर्दा गर्दा थोरै चाहिँ सफल भइएको छ। त्यसमा धेरै कुराहरू थप्न बाँकी छ। के थप्दा कस्तो कस्तो कुराहरू थप्न पायो भने अझै धेरै इफेक्टिभ हुन्छ, त्यो कुरा पनि हजुरहरूले मेन्सन गरिदिनु होला। र अब कुनै पनि ढिलो नगरौँ। गुगलमा तपाईँहरूले गोविन्द बहादुर धामी सर्च गर्नुभयो भने यो सुरुमा मेरो वेबसाइट देख्नुहुन्छ, govindbdhami.com.np भनेर यहाँ क्लिक गर्नुहोला। र त्यसपछि यो वेबसाइटको लिङ्क खुल्छ र तपाईँ मेरो वेबसाइटमा पुग्नुहुन्छ। र अब यहाँभित्र अरू धेरै कुराहरू छ, हेर्नुहोला। हामीलाई टिचिङमा चाहिने सिमुलेसनहरू पनि यहाँ राखिदिएको छु, अरू कुराहरू नि छ, त्यो हेर्दै गर्नुहोला। र अब आज विशेष गरी तपाईँहरूले यो हेर्नु त, यहाँनिर यो ग्यालरीमा चुज गर्नुभयो भने यो भित्र तिनवटा बटन छ, फोटो, भिडियो र ग्यालरी। अब यो माथिकोतिर त्यति धेरै चाहिने कुराहरू छैन। भिडियोमा मैले यसै गरी रेकर्ड गरेको भिडियोहरू युट्युब मार्फत हेर्न चाहनुहुन्छ भने यहाँबाट नै जान सक्नुहुन्छ। र आज विशेष गरी यो थर्ड नम्बरको सफ्टवेयरमा क्लिक गर्नुभयो भने यो मैले नै बनाएको, मैले नै डिजाइन गरेको एउटा सानो फुच्चे सफ्टवेयरमा पुग्नुहुन्छ तपाईँहरू, जसको नाम मैले जिबिडी ड्रइङ क्यानभास भनेर राखेको छु। र यहाँ यस्तो इन्टरफेस खुल्छ, यहाँ लगइन गर्ने ठाउँ छ जसमा तपाईँहरूले GBD_DRAW राख्नुहोला र यसपछि यहाँनिर पासवर्ड राख्नुपर्ने ठाउँ छ। यो पासवर्ड राखिसकेपछि तपाईँहरू यस्तो खालको इन्टरफेसमा पुग्नुहुन्छ लगइन भइसकेपछि। र यहाँ अब हेर्नु त यता काम गर्न अलिक धेरै सानो इन्टरफेस आएको छ। अब त्यसको लागि तपाईँहरूले यहाँनिर हेर्नु त यो टोगल बटनमा क्लिक गर्नुभयो भने तपाईँहरूले यस्तो इन्टरफेस देख्नुहुन्छ र यो फुल स्क्रिन आउँछ। अब चाहिँ काम गर्न हामी सजिलो हुन्छ। अब चाहिँ तपाईँहरूले अब म यसमा के के कुराहरू छ त्यो एकपालि सरसर्ती भन्दै जान्छु। तपाईँको यतापट्टि यो फिट टु कन्टेन्ट भन्ने छ, अनि यतापट्टि यो अन्डु रिडुको अप्सनहरू छ, अनि यता यो ग्रिड हाइड गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने त्यही ग्रिड फेरि देखिन्छ। र यो बटनले यहाँ हामीले जे जे कुराहरू ड्र गऱ्यौँ त्यो बटन यहाँ यो बटनले त्यो फोटो डाउनलोड गर्न मिल्छ। अनि योले चाहिँ जुम गर्छ, योले जुम आउट गर्छ र यहाँनिर क्लिक गर्यो भने टक्क इनिसियल पोजिसन जतिको छ 100% आउँछ। यता यत्तिकै छ। अब यतापट्टि आयौँ भने यो मुभ बटन हो। यता जे जे काम गऱ्यौँ हामीले त्यो काम गरिसकेपछि फेरि सुरुकै स्टेजमा आउनु पर्यो भने यहाँ यो मुभ बटन हो। यो जियोजेब्राको मुभ बटन जस्तै हो, अथवा सेलेक्ट बटन पनि भनौँ।
अनि यो भनेको यो क्यानभासलाई यताउति सार्ने बटन हो, यो जीवाला बटन। यहाँ टेक्स्टबाट तपाईहरुले आफूलाई चाहिने यहाँ टेक्स्टहरू ल्याउन सक्नुहुन्छ। जस्तै यसमा जे पनि लेख्न सक्नुहुने भयो तपाईहरुले। यसरी हजुरहरूले चाहिँ आफूलाई चाहिने टेक्स्टहरू यहाँ ल्याउन सक्नुहुन्छ। यो छेउमा तानेर यसलाई ठुलो बनाउन सक्नुहुन्छ अनि सानो बनाउन सक्नुहुन्छ। यो टेक्स्ट ल्याउने कुरा यहाँबाट सकिने भयो। यहीँबाट टेबल हाल्न सक्नुहुन्छ। यहीँबाट कुनै लिस्ट छ भने तपाईले लिस्ट टाइप गर्दै ल्याउन सक्नुहुने भयो। यो टेक्स्ट बटनमा यो तीनवटा कुराहरू मात्रै छ। अब जाउँ यो पोइन्ट टुलमा। यो पोइन्ट टुलमा चारवटा खालको पोइन्टहरू राखेको छु। सुरुमा यो लेबल गरेको पोइन्ट छ। यो पोइन्टहरू यसरी नाम डट गर्दै ABCD point पनि आउँछ, त्यसको नाम पनि आउँछ, लेबल सहित आउँछ। अनि यो दोस्रोमा यो फ्री पोइन्ट आउँछ, विदाउट लेबलको, ट्याक्क मिलेको मजाको पोइन्ट, यो पोइन्ट यहाँबाट आउँछ। अनि तेस्रोमा चाहिँ यो सलिड पोइन्टहरू छ, यो त्योभन्दा अलि ठुलो खालको पोइन्टहरू यहाँबाट त्यो पोइन्ट टुलबाट ल्याउन सक्नुहुन्छ। अर्को यो होलो पोइन्ट भनेर छ, यो सर्कल, सानो सर्कल जस्तो। यतिवटा टुलहरू यो बटनबाट तपाईहरुले एक्सेस गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो लाइन सेगमेन्ट टुल हो, यसबाट तपाईहरुले यो रे लिन सक्नुहुन्छ, लाइन सेगमेन्ट ल्याउन सक्नुहुन्छ। जस्तै यो लाइन सेगमेन्टहरू कहाँदेखि कहाँसम्मको यसरी लाइन सेगमेन्ट। अब कस्तो खालको लाइन सेगमेन्ट चाहिने हो हजुरहरूलाई, यहाँ धेरै खालको लाइन सेगमेन्टहरू छ, त्यो लाइन सेगमेन्टहरू यहाँबाट ल्याउन सक्नुहुन्छ। अनि त्यसपछिको यो अर्को सर्कल टुल हो, यहाँबाट तपाईहरुले आफूलाई चाहिने सर्कलहरू ल्याउन सक्नुहुन्छ है। हजुरलाई कस्तो खालको सर्कल चाहिने हो, यसलाई ठुलो सानो यसरी पार्न सक्नुहुन्छ। सर्कल टुल भयो। ओके, अब त्यसपछि सर्कल टुलभित्र पनि थुप्रै सर्कलहरू छ। सर्कल थ्रु 3 पोइन्ट भनेको छ, सर्कल विथ डायमिटर भनेको छ, circle with centre and radius भनेको छ, सेन्टर र रेडियस सहितको। यसरी यो सर्कल टुलबाट हामी सर्कल ल्याउन सक्ने भयौँ। अब त्यसपछि यो अर्को तल्लोवाला टुल छ, यहाँबाट हामी रेक्ट्याङ्गल ल्याउन सक्छौँ, जस्तो यो रेक्ट्याङ्गल। अनि त्यस्तै यहाँबाट हामी प्यारलोग्राम ल्याउन सक्छौँ। अब यसमा एरो भएकोवाला आयो भने झन् राम्रो हुन्थ्यो, त्यही पनि अब यहाँ एरोवाला हाल्न धेरै ट्राई गरेँ, त्यो सकिँदै सकिएन, त्यो कोडिङ कता न कता नमिल्ने त्यो भयो। रोम्बस ल्याउन सकिन्छ, काइट राख्न सकिन्छ, यो ट्रेपेजियमहरूको कुरा छ। अनि तपाईँको फोटो छ भने यो फोटो पनि हाल्न मिल्ने खालको यो बटनमा यसरी यो 5-6 वटा टुलहरू यो भित्र छ। अनि यो अर्को टुल चाहिँ यो लाइनहरूको कुरा छ, यो कपहरू, साइन, कस, कर्भहरू ल्याउने खालको योबाट गर्न सक्नुहुन्छ। अनि यो ट्रायङ्गल टुलमा यो राइट एङ्गल ट्रायङ्गल ल्याउने कि आइसोसेलस ट्रायङ्गल ल्याउने कि पोलिगन ल्याउने कि के चाहिँ ल्याउने, जस्तो स्टार ल्याउने कि, यहाँबाट हामीलाई जस्तो खालको टुल चाहियो त्यो टुल यहाँबाट चुज गर्न सक्छौँ। हुन त यस्तो खालको ड्रइङ टुलहरू हजुरहरूले वेबसाइटतिर अरू थुप्रै कुराहरू अरूतिर पनि पाउनुहुन्छ। अब त्यहाँ स्निपिङ गर्दै फेरि उता लैजानुपर्ने हुन्छ। यसमा चाहिँ यो सिधै यहाँबाट डाउनलोड बटन थिचिदिनु भयो भने तपाईँले जे बनाउनु भएको छ ट्याक्कै चाहिने कुरा उतापट्टि डाउनलोड हुन्छ र त्यसलाई हामी वर्डमा प्रयोग गर्न सक्छौँ। वर्ड भनेको जस्तो पेपर टाइपिङ गर्ने बेला मेन समस्या हुने भनेको हामीलाई पेपर टाइपिङको बेला चाहिँ हामी जस्तो सेपहरू बनाउनुपर्छ। अब यो पेन्टमा पनि गर्न मिल्छ मिल्न त, तर यहाँ धेरै फिगरहरू रेडिमेड फिगरहरू छन्, ट्याक्क हामीलाई जस्तो चाहिने हो त्यस्तो फिगरहरू यहाँ राखिदिएको छु र यो यहीँबाट बनाएर तपाईँहरूले गर्नुभयो भने तपाईँको काम चाहिँ छिटो बन्न सक्छ। यति मात्रै फरक हो है। अब अरूको भन्दा मैले बनाएको टुल बेस्ट छ भन्न खोजेको चाहिँ होइन, मैले यति कुराहरू छ। अब यो भित्र इलिप्सको टुलहरू छ, यहाँ आर्कको छ, यो एङ्गलको कुराहरू यो भित्र छ। र अर्को एकदमै महत्त्वपूर्ण टुल भनेको यो हेर्नु त, यहाँ यो क्यालकुलेटर जस्तो टुल छ, यसमा क्लिक गर्नुभयो भने यो ग्राफहरू आउने, अनि त्यसपछि स्ट्याटको ग्राफ राख्ने, यो 3D अब्जेक्टभित्र हेर्नु त यो हेमिस्फियर अनि तपाईँको सिलिन्डर जस्तो मैले एउटा यो सिलिन्डर बनाएँ। अब यसको माथि यो विशेष गरी क्लास 10 को पेपर बनाउने बेला चाहिँ एकदमै उपयोगी हुनसक्छ यो टुल। यो सिलिन्डरको माथि चाहिँ हेमिस्फियर राख्नु पर्यो भने साह्रै अप्ठ्यारो हुन्छ हामीले उतातिर बनाउनु पर्यो भने। अब यहाँबाट टक्क हजुरहरूलाई चाहिँ रेडिमेड टुलहरू छ, मजाले हजुरलाई चाहिने टुलहरू मजाले युज गर्न सक्नुहुन्छ। हो यसरी चाहिँ यहाँबाट हजुरहरूले यसरी चाहिँ युज गर्न सक्नुहुन्छ। अब त्यहाँभित्र अरू 3D भित्र अरू थुप्रै कुराहरू छ, यो स्क्वायर बेस पिरामिडहरू छ, कोनहरू छ, अनि स्फियर छ, यो क्युबोइड छ, यो क्युबोइड यसरी युज गर्न सक्छौँ। अनि त्यस्तै अर्को यो भित्र यो सम्भाव्यताको लागि चाहिने प्री डायग्रामहरू पनि यहीँ छ, युनिट सर्कलहरू, पास्कल ट्रायङ्गल। अर्को एकदमै मलाई मन परेको कुरा भनेको यो दुईवटा सर्कल भएको भेन डायग्राम, यो ट्याक्क यहीँ रेडिमेड फर्ममै छ, यो भयो। अनि त्यस्तै अर्को यो तिनवटा सेट भएको भेन डायग्राम पनि ल्याउन पर्यो भने यो एकदमै रेडिमेड फर्ममै छ यहीँ। भनेपछि यहाँबाट हामी त्यो कुराहरू एक्सेस गर्न सक्छौँ। अरू थुप्रै कुराहरू छ यो भित्र हेर्नुहोला। त्यसपछि यो टुलभित्र मिड पोइन्ट, पर्पेन्डिकुलर लाइनहरू ल्याउने कुरा, अनि यो यहाँ पेन टुलमा गर्नुभयो भने हामी यहाँलाई चाहिने कुराहरू मजाले लेख्न सक्ने भयौँ। भनेपछि यति कुरा हो। र यसमा के के कुरा थप्नु पर्ला जस्तो लाग्छ त्यो पनि कमेन्टमा राखिदिनु होला। र अब मानौँ तपाईँले यो फिगर यतिवटा फिगरहरू बनाउनु भयो, अब यसलाई तपाईँले डाउनलोड गर्नु पर्यो भने यहाँ बटनमा यहाँ डाउनलोड गर्ने, एकैछिनमा डाउनलोड हुन्छ। जस्तै तपाईँको त्यो डाउनलोड भएर यहीँभित्र आएको हुनुपर्छ यो फिगर। अन्त यो PNG फर्ममा हो, त्यही भएर ब्याकग्राउन्ड सबै हटेको छ। तपाईँले यसलाई वर्डमा लानुभयो भने मजाको क्लियर देखिन्छ, सेतोमा ब्ल्याक ब्याकग्राउन्ड भएको। यसरी चाहिँ हामी यो टुल युज गर्न सक्छौँ। ओके, र यति नै हो। भिडियो एकदमै अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि सबैलाई हृदयदेखि नै आभार व्यक्त गर्दै र अर्को भिडियोमा अर्को टुलको बारेमा जानकारी दिने कोसिस गर्नेछु। हस्, thank you.